Hi guys, namaste, welcome back to my YouTube channel. हजुरहरूलाई थाहा नै छ होला मुनमुन आज भोलि कति धेरै बिजी छ भनेर होइन। हिजो यहाँ 7:30 को फ्लाइट ल्यान्डिङ गरेर अनि यहाँ आउनु बित्तिकै खाना खाएर सुतेको, अनि आज 7:30 भयो ठ्याक्कै होइन। कस्तो भोक लाग्यो। नानाहरूकोमा छौँ नि त मङ्गल र म। नानाहरू चाहिँ उठ्नु भएको छैन, हामी तताएर खानाहरू खाँदैछौँ। आज एक दिन यहाँ बस्ने हो, अनि भोलि चाहिँ हाम्रो साइड छ घरमा भित्रिने, मेरो भित्रिने साइड छ भनौँ न। तपाईँहरूलाई भ्लग कस्तो लागिरहेछ? यहाँनिर यस्तो जाडो छ, यस्तो जाडो छ होइन, घरभित्र मात्रै तातो हुँदो रहेछ, बाहिर चाहिँ हिउँ आइस पानीमै बसे जस्तै हुन्छ। यो सब खाना रेडी चाहिँ उहाँले गर्नुभएको। अनि कस्तो मजाले खोर्सानी पनि पिनेछ, खोर्सानी पनि पिनेछ। अलिकति बिस्तारै किन बोलेको भने नानाहरूलाई डिस्टर्ब हुन्छ कि भनेर नि। खानेकुराहरू त्यस्तो डिफ्रेन्ट लागेको छैन है गाइस। मान्छेहरू भन्छ मिठो हुँदैन, उतै खाएर आइज भनेर, कति मेरो साथीहरूले पनि भनेको थियो। टेस्ट मलाई नेपालकै जस्तो भइरह। सायद त्यो के जे पनि खाने भएर पनि होला, एभ्रिथिङ मिठो लागिरहेको छ मलाई त। टाइम नमिलेर होला, हिजो पनि बिहानै खाना खाइयो, अनि दिउँसो सुत्यो, रातभरि उठ्यो। अब अहिले 7 बजे खाना खायो, अब फेरि काम पनि केही छैन, अनि फेरि सुत्ने होला, अनि फेरि राति उठ्ने होला। तर म आज दिउँसोभरि सुत्दिनँ, भ्लग बनाउँदै बस्छु। हामी बाहिर जाऊँ ल हिँड्दै हिँड्दै ल।
सक्छौ?
अँ सक्छु, कहाँ जाने भन त?
कुन
ऊ यहाँनिर पाहाड जस्तो छ, त्यहाँ जाऊँ ल।
कहाँ?
ऊ यहाँबाट भयो, हुन्छ म खान्छु।
छिटो
उसले मलाई माया गरेको हो कि खोइ के गरेको भनौँ।
माया गरेको नि
यहाँ यसरी छुट्याइदिँदैछ, म यस्तो छालाहरू खाँदिनँ कि, अनि छुट्याएर अब छुट्याइदिनु त ठिकै कुरा हो, तिमीले मुसी चाहिँ किन दिनु हौ खाना? म खाइरहेको छु क्या यहाँ खाना, मुसी पनि दिन्छ हौ, अब के भन्नु, किन मुसेको मङ्गल?
सजिलो होस् भनेर।
चम्चीले खाएको देखेर होला। म चलाउँदिनँ भनेको मङ्गलले लाउ कि लाउ पारेर
चिसो हुन्छ नि त बाहिर।
लगाइदियो। मर्निङ भ्यू गाइस, यहाँबाट मलाई चाहिँ हिँड्नु मन परेको के, यस्तो चिसो छैन न हावा चलेको। गाडी आयो भने म त भाग कुद्छु नि फेरि। आहा, हाम्रो नानाको घर कति राम्रो हुन्छ।
ए नाना घर यता
यहाँनिर त यस्तो हुँदो रहेछ गाइस।
उसो उसो काममा गइरहेछ।
तर म चाहिँ साह्रै डराउँछु नि फेरि, भरे कसैले करायो भने कराउँदैन होइन।
कराउँदैन किन कराउँदैन?
त्यसो भने म तपाईँहरूलाई साथीहरू पाहाड लान्छु ल, ऊ यहाँनिर छ,
कहाँ देखेको नि पहाड, म यत्रो भइसक्यो देखेको छैन।
ऊ यहाँनिर छ हौ। सपना जस्तै लागिरहेछ। आछु लास्टै चिसो। मेरो पाहाड छ भने थाहा छैन तिमीलाई?
कहाँ छ पहाड? खोइ कहाँ छ पहाड?
ऊ यहाँ छ हौ, आउ न। मैले पाहाड चाहिँ भनेको क्या, यहाँदेखि मुनि जानुपर्छ नि त, यो चाहिँ पाहाड जस्तोमा छ।
ए ओह्रालो भनेको
अँ अनि गाई साँच्चीकै मेरो त हात त त्यो हुन्छ नि, यस्तो चिसो हावा आइरहेछ, हिउँ पर्छ भनेर देखाइरहेको छ अरे कि भने चाहिँ। अनि यहाँ हेर्नु न, मेरो फोन चाहिँ बिना कभर छ नि त, अनि यो फोन त कस्तो आइसको टुक्रा बोके जस्तो फिल भइरहेछ मलाई त नि।
आँटो झोलामा आउँछ।
मुख उयो भयो, टोपी लाउँछु। हेर्नुहोस् है गाइस, अमेरिकाको गाउँ ह्यारिसबर्ग भन्ने गाउँ। साथीहरू अहिले चाहिँ म चिसो हात ठिराएर आएको, अनि के भएर
लन्ड्रीहरू लुगाहरू
अनि सुकेन भने
सुकाउनु हुन्छ नि त।
अनि यस्तो चिसो छ, अलि 80% मात्रै सुक्छ होला नि त नि, सबै सुकेरै निस्किन्छ।
सुकाउने पनि फाल्टो, सुकाउने फाल्टै हो नि त।
लु ऊ गर नि त लुगा, तर सुकाउने पनि फाल्टो हुँदो रहेछ यहाँ चाहिँ।
ल ल
मलाई चाहिँ खासै थाहा थिएन क्या, अनि चिसो चिसै हुन्छ होला नधुौँ भनेर भनेको, ऊ चाहिँ रेडी गर्न थाल्यो। मङ्गल तिमीलाई के अरू केही होइन कि यो ब्रस चाहिँ म किनिदिन्छु ल। यहाँ आऊ त, के हो यस्तो यो ब्रसले तिम्रो दाँत जाँदैन?
त्यो आएको हो
के अरे
त्यो ब्रस त मैले यहीँदेखि लगाएको त।
यहाँ हेर, यहाँ आऊ न, यहाँ मान्छे यस्तो छ नि, उसले चलाउने brush. The art and the artist, the art and the artist. फेरि जाउँछ नलाउ क्या मङ्गल यस्तो लङ कोट प्लिज। बस गाइस, अब रेडी भएर हिँडेको पो हामी त। अमेरिकामा आएर नक्कल पार्छु भन्दाखेरि पाइएन। नाना कता अब यता मान्छेहरू के गरेको त्यहाँ, सफा गरेको हो कि हुन्छ? गाडीभित्र तातो रहेछ, गर्मी पो हुन्छ क्या अरे ज्याकेटले।
म अलिकति भन्छ।
यता चाहिँ हाम्रो देमा हुनुहुन्छ, मेरो मम्मीको दिदी, ठ्याक्कै मम्मी जस्तो।
मेमा छोटो नाक।
होइन हौ, हुनु नै त्यस्तो त। आज नाना र दाजुलाई पनि देखाउँछु है म ल भ्लगमा। ल यहाँ दाजु र मेरो नाना, यता देमा। Thank you so much. अब दाजुहरूले चाहिँ हामीलाई लानु हुँदैछ, त्यो तपाईँहरूले देखि नै हाल्नुहुन्छ। यो चाहिँ नेपाली मार्केट है। ए सब्जीहरू यस्तो। यो नेपाली स्टोर चाहिँ मेरो चिनजानको दिदीको हो है। मभन्दा एक महिना अगाडि आउनुभएको उहाँ चाहिँ, तर उहाँ दोकानमा बस्नुहुन्न रहेछ। सरप्राइज दिनु पर्यो भनेको त खोइ त हौ दिदी हुनुहुन्न त हौ तपाईँ त।
भिडियो हाल्नु ए देमा त के ल यो मान्छे आएछ अरे।
नेपाली बजारमा देमा।
म त के अरे यो खोज्नु पो कुदेन आमाले भन्दै हुनुहुन्थ्यो कि।
ए के को अचार नाना?
ए
लप्सी मात्रै हो
ए
लप्सी छ
लप्सी।
लप्सी मात्रै। त्यो अस्ति कस्तो मजाले बनाउनु भएको थियो हिजो।
हिजो हो, अस्ति चाहिँ कहिले आयो?
मैले त आज बिहान त खोजेँ त, खोइ लप्सीको अचार भने होइन, अनि दियो त उसले।
ला हो भेटेन।
हो थियो त, थियो।
निकालिदियो, खाएँ मैले नै सबै खाएँ।
यस्तो हाँसोको गाजर चाहिँ लगाउनु पर्ने रहेछ, गाजर लगाएर ए हो
होइन मिठो थियो पनि। होइन नाना नदिनुहोस् होला, खानै जाँदैछ नि।
नखाने अब अँ हो त।
बजार नेपाली मार्ट। यो पिरोवाला खान्थ्यो कि चाख्थ्यो कि यो हो, यो पिरो हुन्छ नि।
डुप्लिकेटै रहेछ हौ
खै यो कस्तो अरिजिनल हो कि डुप्लिकेट हो? पेट
अकबरेहरू। यो यहीँ फलेको हो,
अँ यताउति फलेको
पिरो हुन्छ।
फार्मदेखि ल्याउँछ क्या।
फ्रोजन अकबरे, फ्रोजन।
कसरी भयो? ए माला यहाँ छ नि। यहाँ त एक एकवटा किन्दैन नि।
कति डलर
सबै नेपाली रहेछ होइन न।
रम्पमको प्याकेट सबै नेपाली छ है यहाँ।
त्यतिकै नेपाली बजार होइन।
कति पर्छ नाना हजुरले यता लाएर? एउटाले त पाउँदैन है। हजुर होइन दाजु हुन्छ।
यो
देमा के अरे डिसको नाम यो खोर्सानी?
Bacon roll. Bacon
First try. First try ल
ready तातो। टिकटकमा भाइरल भएको थियो नि त्यो उयो भित्र हालेर खाने।
ओ वाउ
होटललाई नै ट्याग गरेको रहेछ क्या।
दामी। दामी।
खै मगाएको मैले एउटा मात्रै लगाएर आएको छैन।
त्यो पनि सबै यहाँ थालमा हालिदिइरहेको थियो।
नेपाली पेन अस्ति एक 15।
सस पनि छ अनि चिज पनि छ।
दामी किनभने यो
यो अहिले त सकिन्छ र यसमा।
उम्।
बहिनी अझै छ है यहाँ।